दर्शक महानुभावहरू नमस्कार, यो हो नेपाली डी न्युजमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ भन्ने विषयमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। कृपया अन्तिमसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। नेपालको राजनीति धरातल निकै महत्त्वपूर्ण देखिएको छ। नेपालको राजनीतिमा साँच्चै देख्ने हो भने पार अहिले खैला बैला जस्तो भइरहेको छ। आफ्नै तरिकाले यहाँ आफ्नै पारामा चलिरहेका छन्। पुराना भनिएका राजनीतिक नेताहरूले पनि आफ्नो रणनीति अपनाइरहेका छन् भने नयाँ र वैकल्पिक भनिएका नेताहरूले पनि आफ्नै तरिकाले अघि बढ्ने कोसिस गरिरहेका छन्। फागुन 21 गते सम्भवतः निर्वाचन हुँदैछ। फागुन 21 गते केही भएन र स्वतः निर्वाचन भयो भने कसले मार्ला त बाजी भन्ने विषयमा पनि यहाँ चर्चा परिचर्चा भइरहेको छ। गाउँदेखि सहरसम्म, साना टोलदेखि गाउँसम्म, गाउँदेखि मात्र होइन चिया पसलसम्म अहिले यही चर्चा चलिरहेको छ। वास्तवमा अब यो देशमा अनुहार बदल्न र यो देशमा घाँस बाँस कपास शिक्षा स्वास्थ्य सहितका कार्यक्रमहरू गर्न, यो देशलाई शान्ति समृद्धि बनाउन, हामी नेपाली हाम्रो नेपाल जस्तो बनाउनको लागि अब कसले खेल्ला त भूमिका? 30-40 वर्षदेखि यहाँ काम गर्दै आएका माओवादी काङ्ग्रेस नेताहरू जसरी पनि आइरहनु भएको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र लगायत नेकपा एमालेमा देखिएको त्यो खालको एउटा चरम थियो। त्यो खाललाई चिरफार गर्दै जनताले त्यसलाई अब नयाँमा परिणत गर्नुपर्छ। जनताले अब भोगिसकेका कुराहरू केही भएन, उपाय लागेन, एउटा पनि स्थिर सरकार बन्न सकेन, सबै अस्थिर मात्र भयो। एउटा प्रधानमन्त्रीले कहिले पनि 5 वर्ष काम गर्न पाएन, आफ्नो यो भागभण्डामा लुछाचुडाइ भयो र देशको विकास हुन सकेन, देश ऋणमा डुब्यो, देश अझ त्यो गरिबीको रेखामुनि पुग्यो भनेर यति बेला जनताहरूबाट छताछुल्ल भइसकेपछि जनताहरू आक्रोशित भएर एउटा भइसकेपछि जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनको मुख्य एजेन्डा नै यही थियो, सुशासन, पारदर्शिता, देशमा हुनुपर्ने सबै गुणहरू, घाँस बाँस कपास शिक्षा स्वास्थ्य विदेश जानबाट नेपालीलाई रोक्नुपर्ने, स्वदेशमै रोजगार दिनुपर्ने भन्ने यस्ता माग र त्यति बेलाको सामाजिक सञ्जाल बन्दलाई खुलाउनु पर्ने भनेर जेनजीहरूले गरेको त्यो आन्दोलन सम्भवतः भयावह भयो। सम्भवतः त्यो आन्दोलनले नेताहरू हेलिकप्टरबाट भाग्न बाध्य भए। नेताहरू हप्तौँ दिनसम्म कहाँ छन् भन्ने कुरो थाहा पत्ता भएन, लापत्ता भएर बसे। तर पनि त्यस्तो परिस्थितिबाट गुज्रेर पनि र प्रत्यक्ष कार्यकारी निर्वाचन हुनुपर्दछ र प्रत्यक्ष कार्यकारी राष्ट्रपति आउनुपर्दछ, प्रधानमन्त्री आउनुपर्दछ, यो देशलाई नयाँ मोडालिटीमा लैजानुपर्छ भनेर जेनजीहरूले माग गर्दा गर्दै पनि जेनजीहरू आफ्नै तरिकाले, आफ्नै लाइनले, आफ्ना आफ्नै पाराले अलग अलग जेनजीहरूका समूह बनाउँदा यहाँ भागभन्डा मिल्न सकेन। आज सबै जेनजीहरू एकै ठाउँमा गोलबद्ध भएर लाग्थ्यो भने सायद पुराना नेताहरूले चान्स पाउने थिएनन्, सायद नयाँ केही गर्छौँ भन्नेले पनि एउटा आह्वान गर्न सक्ने थिए। तर त्यसको विकल्पमा जेनजीहरू नै बाँडफाँड हुँदा, जेनजीहरू एक ठाउँमा समाहित हुन नसक्दा अहिले फेरि भूगोल परिवर्तन भएको छ, अर्थात् दृष्टान्त सृष्टि यो सबै विचारहरू परिवर्तन भएको छ। अहिले जेनजीका मागहरू ओझेलमा परेका छन्। सम्भवतः फेरि त्यही पुरानै चुनाव, पुरानै प्रविधिबाट, पुरानै तरिकाले, पुरानै सङ्गठनबाट फेरि चुनाव हुने भनिएको छ। यदि चुनाव भयो र वैकल्पिक भनिएका बालेन शाह, कुलमान घिसिङ र हर्क साम्पाङ जस्ता लगायतका वैकल्पिक शक्तिहरू एक ठाउँमा आएर लड्दा पनि यदि माओवादी काङ्ग्रेस एमालेहरूले गठबन्धन गरे भने यिनीहरूलाई चुनौती उत्तिकै देखिएको छ। किनभने पुरानामा अझै पनि केही भएको छैन, अझै पनि पुरानाहरूमा दम्ब छ। किनभने पहाड साइड र हिमाली साइडमा अझै पनि त्यो नेपालीहरूले, हामी नेपालीका बुवा आमाहरूले अझै पनि उही माओवादी काङ्ग्रेस एमाले भन्दै हिँड्ने र उनको मनमा ज्यान गए पनि नछोड्ने प्रवृत्ति देखिएको छ। तर सहर इलाकामा भने यति बेला रासपा वैकल्पिक र केही गर्नुपर्छ, युवाले नै देश सम्हाल्नुपर्छ भन्ने हुटहुटिरहेको छ। अर्थात् यसमा विभाजित भएको छ। साँच्चै फेरि एमाले काङ्ग्रेस माओवादीहरूले गठबन्धन गरे भने नयाँ आउनको लागि फेरि पनि मुस्किल र बडो चुनौती देखिएको छ। यो चुनौतीको बावजुद पनि फेरि उनीहरू आयो भने देशको हालत झनै बिग्रिनेछ र जेनजीले उठाएका माग, जेनजीले गरेको आन्दोलन बिना औचित्य सकिन पुग्नेछ। यस्तो बिना औचित्य पुगेको आन्दोलन र तुइएको आन्दोलनबाट जेनजीहरू फेरि निराश हुन बाध्य देखिएको छ। त्यसैले पनि अब देशमा सुशासन ल्याउने जिम्मा कसको त? फागुन 21 गते आखिर जित्छ कसले त चुनाव? यहाँ एकलौटी चुनाव जितेर कसले जित्छ? वैकल्पिक भनिएकाहरूले पनि एक्लै चुनाव जित्न सक्ने त्यति वातावरण छैन।
पुराना गठबन्धनबाट पनि यहाँ सरकार चलाउनको लागि पुरै पुग्न सक्ने बाहुल्यता देखिएको छैन। फेरि उही पुराना नयाँ मिलेर सरकार चलाउँदा यो देशले कस्तो गति ल्याउला भन्ने विषयमा यति बेला चर्चा परिचर्चा भएको छ। यस सम्बन्धमा पनि अब देशले बेहोर्न परेको, देशले बेहोरेको क्षति, जेनजी आन्दोलनमा भएका घटना परिघटनाहरूलाई अब कसरी लैजाने भन्ने विषयमा बालेन, हर्क र कुलमान जस्ता नयाँ र वैकल्पिक भनेका नेताहरू लागेको पनि हामीले देख्न सक्छौँ। सम्भवतः के होला,